यहाँहरू सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा पुस्तक चर्चाको श्रृङ्खला पनि चलिरहेको छ। यसै सन्दर्भमा संस्कृत भाषा लिस्नु नामक योगी नरहरिनाथद्वारा रचित संस्कृत नेपाली शब्दकोशको चर्चा गर्दै जाने सन्दर्भमा आज 11औं श्रृङ्खला लिएर उपस्थित भएको छु। यो संस्कृत भाषा लिस्नु नामक शब्दकोश लाई योगी नरहरिनाथले भाषा विज्ञान भन्नुभएको छ। यसलाई शब्दकोश नभनेर लिस्नु भन्नुभएको छ। जसरी लिस्नाबाट भर्याङबाट माथि जाने र ओर्लने क्रम रहन्छ, सहयोग हुन्छ, त्यस्तै तरिकाले संस्कृतका प्रकाण्ड विद्वानहरू पनि नेपाली भाषामा ओर्लन सकुन्, यसलाई माया गर्न सकुन् र नेपाली भाषाभाषीहरू पनि संस्कृत भाषाको भर्याङ उक्लन सकुन् भन्ने उद्देश्यले यो संस्कृत भाषा लिस्नु नामक शब्दकोशको तयार गरिएको हो। यसको प्रथम प्रकाशन पछाडि हाल अन्य संस्करणहरू निस्कन नसक्दा यसको जुन उपलब्धता हाल कठिन छ र यसमा रहेका कतिपय शब्दहरू यस्ता छन् जसको व्युत्पत्ति अन्यत्र प्रयोगमा आएका शब्दकोशहरूमा भेटिँदैन। योगी नरहरिनाथ स्वयंले इतिहासका आधारमा वा वैदिक वाङ्मयका आधारमा यी शब्दहरूको निर्वाचन गर्नुभएको हुन सक्छ र यसमा परिशिष्टका रूपमा रहेको 11औं भागको आज चर्चा गरिनेछ र 11औं भागका रूपमा यस श्रृङ्खलामा तत्सम शब्द, तद्भव शब्द र आगन्तुक शब्दका बारेमा केही शब्दहरूको चर्चा हुनेछ। यद्यपि परिशिष्टको भाग पनि यो मसँग रहेको पुस्तक, मलाई उपलब्ध भएको पुस्तकमा अग्रभागका केही पन्नाहरू र पश्चभाग परिशिष्टका पनि केही पन्नाहरू नरहेको स्थिति छ। त्यस कारणले गर्दा यसका परिशिष्टमा कतिवटा पृष्ठहरू थिए भन्ने कुरा हाल तत्काल भन्न सक्ने स्थिति छैन र यसमा जे जति उपलब्ध छन् 6 पृष्ठमा रहेका ती पृष्ठमा जे जस्ता शब्दहरू योगी नरहरिनाथले सङ्कलन गर्नुभएको छ तत्सम तद्भव र आगन्तुक भनेर तिनलाई यो संस्कृत भाषा लिस्नु नामक पुस्तक चर्चाको 11औं श्रृङ्खलामा तिनको चर्चा गरिनेछ। त्यस्ता शब्दहरू के कति छन् हेरौँ विवरण तत्सम तद्भव र आगन्तुक शब्दहरूको। तत्सम शब्दमा सामान्यतया पुल्लिङ्गको छ भने विसर्ग हटेर, नपुंसक लिङ्गको छ भने म हटेर, अन्तिमको म हटेर यसरी तत्समका रूपमा नेपाली भाषामा प्रयोग भएका शब्दहरू धेरै छन्। तिनै शब्दको केही चर्चा संस्कृत भाषा लिस्नु नामक शब्दकोशको परिशिष्टमा गरिएको छ। तत्सम शब्द अकण्टकमबाट अकण्टक, अकल्पितमबाट अकल्पित, अकलबाट अकल, अकलमबाट अकल, अकर्त्यमबाट अकर्त्य, अकर्ता, अकर्म, यो अब स्त्रीलिङ्गी के अरे यो आकारान्त, कर्तृ शब्द ऋकारान्त, कर्मन शब्द नकारान्त, यस्ता शब्दहरूको यहाँ कुनै पनि तत्सम र यो नेपाली भाषामा र संस्कृत भाषामा एकै किसिमका देखिए। अकर्ता, अकर्म, अकर्मण्यम, यो नपुंसकलिङ्गको यो अकर्मण्य, अकष्टम अकष्ट, अक्रिय, अक्रिय क्रिया नभएको, सक्रिय, अक्रिय, अक्रियता, अकुण्ठितम कुण्ठित नभएको भन्ने अर्थमा अकुण्ठित, अकुलम कुल नभएको, नकुलम यो नकुल चाहिँ यो अकुलम नभएर नकुलम नकुल बन्छ, नकुल नभएको भन्ने अर्थमा चाहिँ यहाँ र नभ्रान नपान आदि गरिएको चाहिँ सूत्र छ। त्यसले गर्दा यसमा नल्लोको नकारको लोप गर्न निषेध गर्ने भएको हुनाले।
यहाँ नकुलम भन्छ, यो अकुलम नहुनु पर्ने। अनुकम्पा कृपा, अनुकरणम अनुकरण, अनुकल्प अनुकार, यहाँ विसर्ग मात्रै हट्यो। अनुकृतम, अनुगति, अनुगन्ता, अनुज भाइ, अनुजन्म पछिल्लो जन्म, अनुजा पछि जन्मेकी छोरी बहिनी, अनुजा बहिनी, अनुज भनेको भाइ, अनु भनेको पछाडि ज जन्मेको, अनुजा भनेको पछि जन्मेकी आफूभन्दा अनुजा बहिनी। अनुत्तमम न उत्तमम इति अनुत्तमम, अनुत्तरम अनुत्तर, अनुतप्त, अनुत्तीर्ण उत्तीर्ण अनुत्तीर्ण, अनुताप पश्चाताप, अनुत्पत्ति न उत्पत्ति इति अनुत्पत्ति, अनुदय न उदय इति अनुदय, न अनुदानम अनुदान, अनुदार न उदार इति अनुदार, न उदित इति अनुदित, अनुदिनम दिनम दिनम प्रति दिनम पश्चात अनुदिनम दिनपछि, अनुदृढम अनुनय विनय गर्ने, अनुनाद अनुनादि अनुनासिकम अनुनीतम अनुनेता अनुध्वनि अनुपमम अनुपरम अनुपरम अनुपरमेश्वर अनुपात न उपायति अनुपाय, अनुप्रास अनुबद्धम अनुबन्ध अनुबेलम अनुमति अनुमन्ता अनुमानम अनुल्लङ्घ्यम न उल्लङ्घ्य इति अनुल्लङ्घ्य, न अनुलाप अनुवक्ता अनुवाद, अनु भनेको पश्चात वाद भन्ने, अनुवाद अनुवादक अनुवादी अनुवारम अनुसय अनुशासनम अनुशीलनम अनुसङ्ग अनुसङ्गी अनुसर्ता अनुसरण गर्नेवाला, अनुसारम अनुसार, अनुहर्ता अप्रमण्यम अन्यमनस्कम आस्थानम अस्थान, आस्थानम अस्थान आस्थानी अस्थानी। यो अकार अवर्णका रूपहरू अकार आकार। अब उकार उच्छ्राय उच्छ्वास उत्कण्ठा उत्कीर्णम उत्कीलनम उत्तरङ्ग उत्तरङ्ग, उत्तराशा उत्तर उत्तर आशा, यसको आशा चाहिँ पछिल्लो आशा भन्ने अर्थ। उत्तरासनम उत्तर दिशामा रहेको आसन, उत्तालनम उत्ताउले, उत्तालनमबाट उत्ताउलो, उत्तीर्णम उत्तुङ्गम उठेको उत्तुङ्गम, उत्तोलनम उठाउनु, उत्सेवक उत्सव उत्साह उत्सुक उद्धरणम उदधि उदय उदरम उदात्त उदान उदार उदास उदासीनम उदाहरणम उदाहार उन्मत्त उन्मनी उन्माद उन्मानम उन्मान, उन्मानबाट उमाल्नु, उमाल्नु भन्ने अर्थमा। उन्मीलनम उन्मुक्तम उन्मुखम उन्मुख, उपकरणम उपकार उपकारक उपकारी उपदा उपधा उपधानम उपनयनम, उपनयन भनेको संस्कार एउटा व्रतबन्ध, उपनय उपनीतम उपनयन संस्कार गरेको, उपमन्त्री उपप्रधानमन्त्री, उपवर्ण उपबर्ह उपवीणम उपवीतम उपहार उपशय उपशान्ति उपाधि उपानत उपासना उपाहार उपेन्द्र उपेन्द्रभद्रा उल्लास उल्लास हुलास, उष्णम उष्णिक उष्णिसम उष उषा, यो चाहिँ उकारबाट। अब दकारबाट यहाँ यति शब्दहरू अब ऊ पछाडि चाहिँ अरू वर्णहरूको यहाँ देखिएन। दक्ष दक्षता दक्ष प्रजापति दक्ष यज्ञ दक्षिण दक्षिणा दक्षिणी दण्ड दण्डकम दण्डकर दण्डदाता दण्डधर दण्डन दण्डनम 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 दण्डी दत्त दत्तक दत्तचित्त दत्तात्रेय दधि दधिमथि दन्त दन्तधावनम, पूर्णविराम भएपछि यो यसरी गर्ने। दन्तवीरी दन्तपीडा दन्तहर्ष दन्ती दनु दनुज दम दमक दमघोष दमन दमनम दमनारोहणम दमनी दमेनी, दमनीबाट दमेनी, दम्पति दम्भ दम्भी दम्बोली दमयन्ती दमयिता दंश भनेको डाँस डस्नु, दशन दस्ने, दमली दयनीय दशा दयनीयम दयनीयम दया दयाधर्म दयानन्द दयानिधि दयामय दयामयम दयामयी दयामाया दयाराम दयालु दयालुता दयावती दयावान दयावीर दयाशीलम दर दरद दर्श दर्शक दर्शनम दर्शन दर्शनम दर्शनी दर्शनीय दर्शनीयता दर्शयिता दर्शश्राद्धम दृढयन दृढीय दरिलो दृढीयसी दृढीयान द्रम्भ द्रष्टव्यम द्रष्टा द्रष्टाबाट डिठा आयो। दरा दरिद्र दरिद्रता दलन दलनम दलम दलाली दलितम दव दवानल दावानल दविष्टम दवीय दश दशकम दशधर्मा दशदा दशन दशनम दशमम दशहरा दशा दशानन दशेन्द्रियाणि दस्यव दस्यु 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 दस्यव दह दहन दहनम दहनी दहनीयम दहरम दाक्ष्यम दाक्षायणी दाक्षिण्यम दाक्षिण्यात्य दाक्षी दात्रा दात्रम दाता दात्री दान्त दान्ती दानधर्म दानम दानवः दानवी दानवीर दानशील दानी दानुदकम दामः दामलम दमोदर दमुदरी दायक द्राक्षा द्राणम द्राणा द्रातम द्रागीय दारक दारा दारिका दारिद्र्यम दारु दारुणम दारुवा दारुणम दालम दाली दास दासेर दासेरक। त्यस्तै दास दासता दास्यम दासी दासत्वम दासानुदास दाह दाहक दाहल दृक दृढतमम दृढतरम दृढता दृढपरिकर दृढम दृढलम दृश्य परिवर्तम धृति दृश्यम दृष्टिगो दृष्टचरम दृष्टान्त दृष्टि ढीठ ढीठ दृष्टि दृष्टिपथ दृष्टिसृष्टि दृश्य। त्यस्तै सकारबाट सुकारबाट सुकण्ठ सुकन्या सुकीर्ति सुकुमार सुकुमारी सुकुलम सुकोमलम सुखदाता सुखदायी सुखम सुखिनी सुखी सुगत सुगन्ध सुगमम सुगम्यम सुगीतम सुचरित्रम सुचारु सुतः सुतकम सुतर्पणम सुता सुती सुतीर्थम सुदक्षिणा सुदती राम्रो दाँत भएकी सुहृन् राम्रो हृदय भएको, यो विसर्ग होइन यहाँ। सुदर्शनम सुदिनम सुदूतम सुदूतम सुदूरम सुदर्शक सुदूर दर्शनमम सुदूरदर्शनम सुदूरदर्शी सुदूरदेश सुदूरध्वनि सुदूरभाषा सुदूरपश्चिमम सुदूरपूर्वम सुदूरम सुधनः सुधर्मा सुधा सुधातुल्यम सुधानिधि सुधाधारा सुधी सुधौतम सुन्दः सुन्दर सुन्दरता सुन्दरी सुनय सुपरिष्कृतम सुप्रतीक सुप्रीति सुफलम सुभगः सुभगा सुभद्र सुभद्रा समाना सुमाना सुभानम सुभाष सुभाषितम सुभूषितम सुभृत्य सुमधुरम सुमनः सुमन्त्रः सुमनसः सुमित्रम सुमुखी सुमुहूर्तम सुयशः सुयोग्यम सुयोजना सुयोजितम सुरम्यम सुरसः सुरसम सुरा सुराग सुरुचि सुलग्नम सुलभम सुललितम सुलीलम सुबन्धु सुवर्चला सुवस्तु सुविचार सुविधा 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 सुबेल सुबेला सुशीलः सुशीलम सुषुम्ना सुसुप्ता सुषुमा सुसुप्ति सुस्थम सुस्थानम सुस्थितम सुसुप्तमयः सुस्वादु सुहृदयमयम सुहृदयम सुक्तम सुक्ति सुकरः सूचना सूचिका सूचिपत्रिका सुचेता सुतम सुदन्तः सुनम सुपः सुपकार सुपस्कृतम सुपाय सूरः सेतु सेन्द्रम सेनाङ्गम सेनाध्यक्ष सेनानायक सेनानी सेनानियम सेनानिवेश सेनापति सेनापदम सेनाभुक्ति सेनामुखम सेनाविकास सेनावीरता सेना सम्मान सेवक सेवा सेवनम समम। यसै गरी सेवितम सेवी सैनिक विकास सैनिक सङ्गठनम सैनिक शासनम सैनिक इतिहास शैरम शैरिन्द्री शैवलम शैवलिनी सोत्प्रासमम सोत्सवम सोपवनम सोपदा सोपस्यकर सोत्साहम उत्साहले सहित भएको सोपचार सोपाय सोपालम्ब सोमयज्ञ सोमयाग सोमबल्ली सोमशम्भु सोमान्वय सोमसिद्धान्त सौकर्यम सौकुमार्यम सौख्यम सौगातम सौविग दल शौचम शौचम सौजन्यम सौध सौन्दर्यम सौनिक सौभद्रम सौमनस्यम सौम्यता सौरभम सौराज्यम सौलभ्यम सौविधानम सौशील्यम सौष्ठवम सौप्तवम सौहार्दम सौहित्यम सौहार्द वातावरण। यहाँ केही तद्भव शब्दहरू छन्, यी तत्सम शब्दहरूको रूपमा देखिए। यी तत्सम शब्दहरूको रूपमा भने तापनि कतिपय शब्दहरू नेपाली भाषामा यिनको अहिले धेरै मात्रामा प्रयोग भएको देखिँदैन। स्थानमबाट थाना, यो सको लोप भयो। स्थानीबाट चाहिँ सको मात्रै लोप भयो। स्थायीबाट चाहिँ थाई थाई हामीले उच्चारण गर्दा मात्रै है, यो यसलाई प्रयोग भएको छैन। स्थापना थापना, थापना चाहिँ गर्न सकियो सकारको लोपमा। थापितम थापेको, थापिता थपला, स्थापा थापा, स्थापाबाट थापा आयो, स्थापाबाट स्थापकाबाट थापा आयो, स्थापनीयम थापने, स्थापत्यम थापत्य, स्थाणु स्थारू थाडु स्थारू यसरी आयो। स्थानु स्थास्नु थारू ठारू थारू, स्थाणु डाँठो डुँडो, स्थासक शासक, स्थासक स्थासक, स्थाता स्थात्री थात, स्थाकम थाक थाका खोला, थावर थार, स्थामी थामी, स्थाली थाली, थालीबाट थाली आयो, स्थालमबाट थाल आयो, थापलम थापलोबाट थाप्लो आयो, थापालयबाट थपौलिया, स्थापना थपना, स्थावर थाउपिए पिएको, थाउरिएको, थावर थिउरिएको, स्थूलम ठुलो ठुलो, स्थूला ठुली ठुली, स्थूल ठुलो ठुल्को ठुल्को, स्थाणु थुनी, स्थलम थलो थलो, स्थलमबाट थलो आयो है, थलो आयो, थली थली, स्थलीय थरी आयो, स्थलारा थलारा, स्थपति थपति, स्थगितम थकित, स्थगितम स्थगितमबाट थकित आयो, स्थगनम थाक्नु, स्थितिबाट थिति आयो, नागदाको थिति, स्थिरम स्थिर स्थिर आयो, स्थितम थियो, स्थिता थिइन्, स्थिता थिए, स्थिरता स्थिरता, स्थिरत्वम स्थिरत्व, स्थितिलम स्थितिलो, स्थपुटम ढिपोट, स्तोकम थोका थोडा स्थोरा, स्तोकम तोत्र, स्तोता स्तुति गर्ने, स्तुति तुति स्तुतम स्तुति गरेको, स्तम्भनम स्थामनु स्तम्भिनी थमावती। यी शब्दहरू तत्सम शब्दका रूपमा आए र अन्तमा केही तद्भव शब्दका पनि देखिए यहाँनिर। अब फारसी अरबी उर्दूको अनुवाद र तद्भव तिनीको चाहिँ अनुवाद गरेर अब यिनलाई के कसरी संस्कृतसँग साइँदो रहेछ भन्ने बारेमा पनि यसमा चर्चा गरिएको छ। यद्यपि यो विवरण सम्पूर्ण रूपमा हाल उपलब्ध गराउन सकिन्न र यसमा जे जति छन् ती विवरणहरू यस प्रकार रहेका छन्। अधिष्ठानमबाट अन्डा आयो यो संस्कृतको।
अधिकरणमबाट अदालत आयो, अधिकरणमबाट अदालती आयो, अधिकृतबाट हाकिम आयो, आणकाबाट आना पैसा आयो, अष्ठाणिकी भनेर अठन्नी आयो, अर्धरूप्यकमबाट अठन्नी आयो, अर्धमुद्राबाट अठन्नी आयो, अभियोग भनेको मुकदमा मुद्दा, अभियोगी भनेको झगडिया, अभियुक्त झगडिया, अस्वीकार अपिल, आज्ञाबाट हुकुम, मर्जी, फरमान, अधिकतम ज्यादा, अनाथ बेवारिस, अनुपस्थित गैर हाजिर, गैला अकिञ्चन अकिञ्चन गैल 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 गर्ने, गैल भनिन्छ नि गैल, अनुपस्थित गैल, अकिञ्चन फकीर केही नभएको, अभिषिक्त गद्दी नसिन गद्दामा रहेको, अतिरिक्तम अलावा, मुतफरिक अधिकार रोल कब्जा, अधिकार अधिकारी रोलवाला, आज्ञा बखुरदार, फर्माबदार, अम्ब अम्मा, अकर्मण्य बेकाममा, आय आयर आम्दानी आम्दानी, अधार्मिका बेमानी, अधार्मिक बेमान, आराम बाघ, अपेक्षा दरकार, प्रवाह, आदोरण माउत, आलस्यम सुस्ती, अनालस्यम चुस्ती, अनालस्यम, आश्चर्यम अचरज, अद्भुतम कमाल, अकुलीन कमसल, अत्युत्तमम आलिशान, अश्वबार असवार, अभाग कमबख्त, अनुपम्यम लासानी, आवश्यकम लाजमी, अधमर्ण कर्जदार, अधमर्ण उत्तमर्ण, अग्निधानी आतसखाना, आलस अलस सुस्त, अनलस चुस्त, अज्ञ बेखबर, अनुमानम अन्दाज, अष्टप्रहरी अङ्गरक्षक आठ पहरिया, अवारित अवारा, अर्पणम न्यौछावर समर्पण गर्नु, अंशभाग हिस्सेदार, अन्तराणी आतडिया, अस्थि हड्डी, अग्निक्रीडा आतसबाजी, आड्य अमिर, अभिनिवेश लगन, आग्रह जिद्द, आग्रही जिद्दी, अपवित्रकम नापाक, अन्नम अनाज अनाज, अन्य गैर, आपण दुकान, आपणिका दुकानदार, अम्लम खटाई, आवास आवाद, अन्ते आखिर, अक्षरम खत, आहो पुरुषिका सेखी, आशीर्वाद दुबा, आहार खुराक, आवश्यकता गर्ज जरुरत, आयु उम्र, अन्धकार अन्धेर अन्धेर। त्यसै गरी अनुसारमबाट मुताबिक, आवेदनम फार्म, अधिकार अख्तियार, अधिकम बेस, अवधि म्याद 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 भन्छौँ नि अवधि, आदर्श आइना ऐना, अभ्यर्थना उजुर उजुरी, आतिक्रान्तम गुजारा गुजारा गर्नु, आरव आवाज, आग्रह जिरह, अधिकार द्योतनम दावा, अवन्ती उज्जयिनी उज्जैन, आन्ध्रा हैदराबाद, अङ्ग बिहार अङ्गा बिहार, अगाध अथाह, आज्ञा प्रकाश हुकुम निकसारी हुकुम निकसारी, अवतार आचार्य पैगम्बर, आकाशवाणी पैगाम, असाधारणम खास, अवगुण्ठनम बुर्का, आत्मा रूह, अनायासम नागाह, अञ्चलम दामन, अनुत्साह हरेश, अस्तव्यस्तम अनसठ अडसठ, अञ्चलग्राही दामन मेर, अतिरिक्तम सेवा, अपेक्षा बजाय, अत्याचार जुल्म, अनुचितम नाजायज, आज्ञाकारिता ताबेदारी, आज्ञाकारी ताबेदार, अब्रह्मण्यम कुफ्र, अनर्गलम उटपटाङ, अतिथि मेहमान, आतिथ्यम मेहमानी, अनुभव महसुस, अपराध गुनाह, अनाथो निराधार यतिम, अनाथालय यतिमखाना यतिमखाना, आकाङ्क्षा अरमान अरमान, अन्धक रिजक, अनङ्गीकार यतराज, अवधानम निगरानी, अपूर्वम अनोखा अनौठा, अभिमान मगरुरी अभिमानी मगरुर, अन्नप्राशनता नाराजगी, अप्रसन्न नाराज, अद्यस्व आजकल, आश्चर्यम अद्भुतञ्च शीतम गजब, अपूर्वम अजब, आघात धक्का, आनन्द लुपथ, अश्वशाला तबेला, अश्व घोडा, अलिन्द दलान, अपूर्वम अजीब, अनुमति हिमायत, अनुमन्ता हिमायती, अवष्टम्भ कब्ज, अपव्ययी खर्चिला, अन्ततो गत्वा निहायत, आलस्यम सुस्ती, कन्दुकम बेडो, अन्धुकम बेडो, अनु अन्रिजु अण्डक ना ना अण्डक कडा अण्डकड हाज, आघात आदि ठक्कर, आक्रमणम घेरा, आक्रान्ति दबोचना, अकस्मात अचानक, असीम बेहद सीमा नै नभएको, अन्वेषणम तलास खोज्नु, अवरोध अटक, अन्तरम फरक, अन्नरम अन्नरम अन्दर, अपसार हटाउनु, अनुहार अङ्गार कोयला, अन्यद्यो अपल अघिल्ला दिन। यो संस्कृत भाषा लिस्नुको परिशिष्टमा रहेका जे जस्ता विवरणहरू छन्, यो मलाई उपलब्ध भएको अत्यन्त दुर्लभ पुस्तकमा जम्मा 6 पृष्ठ रहेका देखिन्छन् परिशिष्टमा। तिनै परिशिष्टमा रहेका विषयवस्तुको यहाँ प्रस्तुत गरियो तिनलाई। यिनलाई समग्र रूपमा हेर्नलाई संस्कृत भाषा लिस्नु नामक युट्युब च्यानल को यो श्रृङ्खलामा हेर्नुहोला। गुगलमा गएर सर्च गरिसकेपछि यी सबै विवरणहरू प्राप्त हुन्छन् र यिनलाई के कसरी हामीले तत्सम तद्भव र आगन्तुक भनेर छुट्याउने भन्ने बारेमा हामीले चिन्तन गर्नु आवश्यक छ भन्दै संस्कृत भाषा लिस्नुको यो 11औं तथा अन्तिम श्रृङ्खलाबाट यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।